सुनियोजित ढङ्गले गरिएको गुटबन्दीका विरुद्धमा हामीले हरेक ठाउँमा चाहिँ प्रश्नहरू उठाएका छौँ। त्यो बापत हामीले आजसम्म कारवाही झेल्नु परेको छैन। त्यस कारणले हामीलाई गर्व छ हामी नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको हिसाबले। र म तरुणका साथीहरूलाई पनि भन्छु, तपाईँहरू पनि गर्व गर्नुहोस् कि तपाईँहरू यस्तो पार्टीमा आज काम गर्दै हुनुहुन्छ जहाँ धेरैवटा हाम्रा नेताहरूको एउटा इतिहास नेपालभित्र मात्र होइन, नजिकको छिमेकी देश भारत त्यहाँ मात्र होइन, अझ पर जानुभयो भने इजरायलसम्म, अमेरिकासम्म पनि हाम्रा अग्रजहरूले ती देशहरूको स्वतन्त्रता सङ्ग्राममा समेत लडेर भारतीय तपाईँको हिस्ट्रीलाई तपाईँ हेर्नुभयो भने त बीपी कोइरालाहरू होइन, के अरे इभन सुशील दाईहरू पनि, मलाई बसन्त दाई पनि हो जस्तो लाग्छ पछि, यो चाहिँ इन्दिरा गान्धीको बेलामा हो कि अथवा जे होस् भारतीय स्वतन्त्र सङ्ग्राममा पनि हाम्रा नेताहरू बीपी कोइराला लगायतका नेताहरू वर्षौँसम्म जेल बस्नुभयो र त्यहाँको स्वतन्त्रता सङ्ग्राममा सामेल हुनुभयो। अनि त्यो इतिहासबाट आएको नेपाली काङ्ग्रेस पार्टीको आज तपाईँ सदस्य हो। त्यस कारणले तपाईँ हामीले काङ्ग्रेस भएकोमा गर्व गर्नुपर्छ। र साथीहरू, आज हामी सबैलाई समयको लिमिट राखेको छ, हामी आफैले डिसिप्लिनमा बस्ने भनेको छ। अघि हाम्रो शर्माजीहरू पनि, हाम्रो काकाहरू पनि 5 मिनट बोल्नु, मैले 10 भनेको छु। अलिअलि धाँधली गरेर 15 मिनटमा सक्ने प्रयासमा चाहिँ म कोसिस गर्नेवाला छु। अब मलाई लाग्छ यो मुलुकैभरिमा एकदमै कम विवाद भएको, न्यूनतम विवाद भएको, नेपाली काङ्ग्रेसका नेताहरू एउटै मञ्चमा पटक पटक हार्दिकतापूर्वक बस्न सक्ने हैसियत राखेको, तरुणमा विवाद नरहेको, नेविसंघमा न्यूनतम विवाद भएको र क्षेत्रैभरि नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनभित्र कम समस्या भएको 165 क्षेत्रमध्ये 164 क्षेत्र एकातिर, हामी एकातिर राख्यो भने हामी हो भन्ने मलाई लाग्छ। र यसमा सबै हाम्रो दाईहरू, हाम्रा काकाहरू, हाम्रा दाईहरू, हाम्रो दिदीहरू, हाम्रा बहिनीहरू, हाम्रो भाइहरू, तपाईँहरू सबैको यसमा योगदान छ। यो एक्लो एउटा व्यक्तिबाट, मबाट अथवा बसन्त दाईबाट अथवा मानभर दाईबाट मात्रै पनि यो सम्भव भएको होइन। यो सम्भव हुनको निम्ति यो क्षेत्रका काङ्ग्रेसका हामीभन्दा पनि सिनियर हाम्रो दाईहरू, उहाँहरूको भिजन, उहाँहरूको आशीर्वाद, उहाँहरूको गाइडेन्सको कारणले आज यो सम्भव भयो भन्ने मलाई लाग्छ। त्यस कारणले काङ्ग्रेस एकता सहितको काङ्ग्रेसले जब हामीले लडाइँ लड्यौँ 79मा ऐतिहासिक हामीले परिणाम निकाल्यौँ। कस्तो परिणाम निकाल्यौँ त भन्दाखेरि नेपाली काङ्ग्रेसको इतिहासमा यो क्षेत्र मात्रै होइन, मुलुकैभरिमा हामीले काङ्ग्रेसको इतिहासमा सबभन्दा बढी मत, सबभन्दा बढी डिफरेन्ससहित हामी यहाँबाट काठमाडौँ पुग्न सक्यौँ। तर समस्याहरू छन्। मुलुकमा मतको कदर भइदिएको भए यो नेपाल भन्ने देशमा पार्लियामेन्टमा गइरहँदाखेरि सबैभन्दा बढी मत र सबैभन्दा बढी डिफरेन्सको यदि कदर भइदिएको भए मलाई लाग्छ अहिले पथरीको एउटा पुल होइन, यहाँ 7वटा पुल बन्थ्यो होला। तर परिस्थिति फरक छ। 30 सालमा हाम्रो बसन्त दाई देख्नु रहेछ तपाईँ, अघि साथीहरूले भन्नुभयो 30 सालमा पारिपट्टि एसाइलममा भएका साथीहरूलाई खोले खुवाउनको निम्ति, जाउलो खुवाउनको निम्ति जब बीपी कोइराला गिरिजाबाबुहरूलाई, सुशील दाईहरूलाई समस्या भयो, त्यति बेला काङ्ग्रेसले एउटा प्लेन अपहरण गरेर चाहिँ पैसा लिएर गयो। त्यसको नेतृत्व ककपिटमा बसेर हाम्रो बसन्त दाईले गर्नुभयो। जीवन आहुति दिन तयार यहाँ बसन्त दाई तपाईँ हाम्रै अगाडि हुनुहुन्छ, हामी अभागी मानिसौँ। तर याद गर्नुहोस् त, 30 सालमा अमेरिकातिर पढ्दै गरेका बाबुआमालाई घरतिर पैसा कमाएर पठाउँदै गरेका, काङ्ग्रेस पार्टीमा 1 मिनट नखटेका त्यति बेला त्यस्ता मान्छेहरूलाई समानुपातिकको चाहिँ 1 नम्बरमा लगेर बसन्त दाई जस्ता मान्छेलाई चाहिँ जो राजनीतिक रूपमा चाहिँ सत्यानाश गर्ने काम गरियो। अब सम्भवतः जीवनमा उहाँ एउटा सांसद नभइकन माथि जाने बेला आउन सक्छ, माफ पाउँ। भनेपछि काङ्ग्रेसमा सबै ठिक भइरहेछ त? छैन, समस्याहरू छन्। हाम्रा बिचमा पनि आन्तरिक समस्याहरू छन्। तर हामी यसलाई 84मा सकेनौँ भने 89मा, 89मा पनि सकेनौँ भने त्यस पछाडिको अर्को 5 वर्ष 94मा त्यहाँसम्म पुर्याएर भए पनि पोलिटिक्समा 10 वर्षको टाइम कोर्स, 15 वर्षको टाइम फ्रेम भनेको लामो होइन।
हामी बीपी कोइरालाले परिकल्पना गर्नुभएको जस्तै, गिरिजाप्रसाद कृष्णप्रसाद भट्टराईले, गणेश मानजीहरूले परिकल्पना गर्नुभएको जस्तै करप्सन रहित काङ्ग्रेस गर्वका साथ जसरी आज हामी भन्छौँ, हाम्रो नेता बीपी कोइरालाले, हाम्रो नेता कृष्णप्रसाद भट्टराईले, हाम्रो नेता सुशील कोइरालाले, हाम्रो नेता गणेश मानजीले यो मुलुकको सत्ता चलाइरहँदाखेरि एक रुपियाँ घुस खानुभएको थिएन, बरु उहाँहरूको 3-3 हजार बिघा जमिन सर्वस्व भएको थियो, राणाका विरुद्धमा लड्नु भएको थियो भनेर जसरी हामी आज इतिहास भजाएर खाँदैछौँ, त्यसरी नै हामी नयाँ इतिहास फेरि काङ्ग्रेसभित्र निर्माण गर्नेछौँ भन्ने तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र साथीहरू, त्यो त्यति बेला मात्र सम्भव छ जति बेला तरुणले, हाम्रोमा त त्यो समस्या छैन, किनभने हाम्रोमा मेयर जितेकै छैनौँ हामीले, तर देशका केही क्षेत्रहरूमा केही ठाउँहरूमा त्यो समस्या छ। तरुण कता लागेको छ थाहा छ? तरुण चाहिँ हाम्रो मेयर भएको ठाउँमा खोला ठेक्कामा लागेको छ, क्रसरमा लागेको छ, होइन, पोलिटिकल इन्फ्लुएन्स गरेर ठेक्कापट्टा लिनेमा लागेको छ। हो, यो चिज चाहिँ अहिलेदेखि नै तरुणले बन्द गर्यो, करप्ट मानसिकता बन्द गर्यो। होइन, तरुण भनेको चाहिँ अब टेक्नोलोजीलाई प्रयोग गरेर ल्यापटप बोकेर घरमै बसी बसी अन्तर्राष्ट्रिय मार्केटमा काम गरेर पनि पैसा कमाउन सक्छ, स्वावलम्बी बन्न सक्छ, सेल्फ इन्डिपेन्डेन्ट एउटा क्याडरको रूपमा आफूलाई विकास गर्न सक्छ। अबको तरुण भनेको IT तरुण, अबको तरुण भनेको एआई तरुण, अबको तरुण भनेको टेक्नोलोजीमा सुसज्जित भएको सक्षम तरुण भनेर जब देशभरि तरुणले आफूलाई परिचित गराउन सक्छ र त्यो बाटोमा लाग्छ, लेखेर राख्नुहोस्, 10 वर्षभित्रमा हामीले बीपी कोइरालाले कल्पना गरे जस्तो काङ्ग्रेस बनाउन सक्छौँ। जब काङ्ग्रेस बन्छ, जब काङ्ग्रेस हिजो बीपीले परिकल्पना गरे जस्तै काङ्ग्रेस जब बन्छ, हिजो बसन्त दाईहरूले जसरी खोले खाएर आफ्नो सर्वस्व, उहाँ पनि आफ्नो सर्वस्व लगभग गरिसकेका मान्छे हो, एकदम बयरबनको चाहिँ हेर्दाखेरि 300-400 बिघा जमिन भएको मान्छे उहाँहरू, अब अहिले बिचरा 1-1.5 बिघामा सीमित भइसक्नु होला, होइन? जसरी बसन्त दाईहरूले अथवा हाम्रा अग्रजहरूले आफ्नो सम्पत्ति सकेर आफ्नो जीवनलाई आहुति दिनसम्म रेडी भएर कैयौँ सयौँको सङ्ख्यामा त मान्छेहरू शहीद भएर डेमोक्रेसीको निम्ति, त्यो चाहे 36 होस्, चाहे 46 होस्, चाहे 61-62को आन्दोलन किन नहोस्, त्यहाँसम्म आइपुग्दा जसरी आफ्नो सर्वस्व हरण गराएर पनि काङ्ग्रेस पार्टी, डेमोक्रेसी र नेपाल भन्ने देशका पक्षमा जसरी हाम्रो अग्रजहरू लड्नुभयो र हामीले त्यहाँबाट जे शिक्षा प्राप्त गऱ्यौँ, त्यसरी नै अब आउने तरुणहरूले यदि स्वावलम्बी तरुणको रूपमा आफूलाई उभ्याउन सक्नुभयो, त्यो बाटोमा तपाईँहरू लाग्नुभयो भने निश्चित रूपमा हामी काङ्ग्रेस पार्टीलाई योभन्दा अझ उचाइमा लान्छौँ। र जब काङ्ग्रेस बलियो बन्छ तब देश बलियो बन्छ, तब जनता बलियो बन्छ। किनभने हाम्रो नीति र हाम्रो कार्यक्रम भनेको नियो लिबरलाइजेसन है, अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसन गर्न सक्ने हरेक घरबाट बच्चाहरू उत्पादन गर्छौँ हामी। हाम्रा बजारहरूमा चाहिने अत्याधिक सामानको डिमान्ड हाम्रै देशभित्र सानादेखि ठुलासम्म उद्योगहरू खोलेर हामी त्यो पुरा गर्छौँ। त साथीहरू, पछाडिबाट मानवर दाइहरूले हल्ला गर्न थाल्नुभयो, अब बुढोहरू हल्ला गरेपछि धेरै बोल्न मन लागेन। मेरो अन्तिममा एउटा थ्योरी छ, आजको तरुणले गाउँमा गर्नुपर्ने के छ भने जनताको जनजीविकासँग, एउटा सामान्य नागरिकसँग, एउटा सुकुम्बासीसँग, एउटा रिक्सा चालक, एउटा ठेला चालक, एउटा टेम्पो चालक, एउटा सिटी रिक्सा चालकदेखि लिएर सामान्य सडकमा चाहिँ जो बसेको एउटा मोचीसम्म हामीले भेटघाट गर्ने, हामीले सकेको सहयोग गर्ने, हाम्रो व्यवहार सम्यक व्यवहार बनाउने, हाम्रो बोली सम्यक बोली बनाउने, हाम्रो दृष्टिहरू सम्यक बनाउने र जनताका समस्यासँग तरुण जोडिने हामीले यो अभियान कमसेकम हामीले यो क्षेत्रमा लिएर जान सक्यौँ भने अहिलेसम्म करिब करिब टोटल पपुलेसन त यहाँ 1,58,59,000 होला, तर रोटेसन गरेर पटक पटक गर्दाखेरि हामीले गत 20 वर्षको यो अन्तरालमा यो क्षेत्रबाट मात्रै 1.5 लाख मान्छेहरूलाई त हामीले निःशुल्क उपचार गरिसक्यौँ। कुनै मान्छे 3 पल्ट पऱ्यो होला, कुनै मान्छे 4 पल्ट पऱ्यो होला, तर हाम्रो रेकर्डले भन्छ 1.5 लाख मान्छेलाई हामीले निःशुल्क उपचार गऱ्यौँ। त्यति मात्रै होइन साथी हो, अब हामी ऐतिहासिक एउटा एचिभमेन्टमा पुग्दैछौँ। जसरी गिरिजाउ 6 पल्ट प्रधानमन्त्री हुँदाखेरि उहाँले गरेको 10वटा कामहरू काउन्ट गर्नु पर्यो भने एउटा काम उहाँको व्यक्तिगत सम्बन्धका कारण, उहाँको पारिवारिक सम्बन्धका कारणले चन्द्रशेखरजी भारतमा प्रधानमन्त्री हुनुभयो, लकिली उहाँ विराटनगर आउनुभयो।
विराटनगरको कोइराला निवासमा बसेर गिरिजाबाबुले बीपी कोइराला धरान माग्नुभयो। त्यति बेला नेपालीहरू सक्षम थिएनन्, तर आज नेपाल र नेपालीहरू आफै सक्षम भएको अवस्थामा 20 वर्षदेखि सुरु हुन नसकेको, पटक पटक फेल खाएको योजनाहरू फेल खाएको पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज जो भोलि भविष्यमा बीपी कोइराला जस्तै ठुलो इन्स्टिच्युट बन्दैछ, त्यो इन्स्टिच्युटलाई मेडिकल कलेजको सम्बन्धन दिनको निम्ति, स्वीकृति दिनको निम्ति भन्नु पर्यो। अझ सम्बन्धन त विश्वविद्यालय आफै हो, त्यसको चिकित्सा शिक्षा आयोगले अन्तिम चरणको इन्सपेक्सन लास्ट विक सकेको छ र मलाई आशा छ आउँदो 1 देखि 1.5 महिनाभित्रमा हामीले क्लास आगामी शैक्षिक क्षेत्रबाट कक्षा सञ्चालन गर्ने गरी त्यसको चिठी प्राप्त गर्दैछु। त्यो 3 नम्बर क्षेत्रका प्रत्येक नागरिकको निम्ति एउटा गर्वको विषय बन्नेछ। र तपाईँहरू कल्पना गर्नुहोस् त, 40-40 वर्षसम्म, 46देखि तपाईँले जोड्दै जानुभयो भने एराउन्ड चाहिँ तपाईँको 36-37 वर्ष भइसक्यो। 37 वर्षको अन्तरालमा यो क्षेत्रमा पटक पटक धेरै नेताहरू जानुभयो, पटक पटक यहाँबाट जनताहरूले चुनाव जिताउनु भयो, तर एउटा विश्वविद्यालयभित्र एउटा मेडिकल कलेज आउन सकेन। जब हामी गयौँ अनि सबैको सहयोगमा, यो मोरङ जिल्लाभरिका सबै पार्टीका सबै नेताहरूको यसमा सहयोग छ, म त्यस्तो घमण्डी कुरा पनि गर्दिनँ, तर बढी त्यसलाई चाहिँ यो फलोअप गर्ने हाम्रो जिम्मा हो, हामीले गरेका छौँ। र यो हामी गएको 3 वर्ष नकट्दै मेडिकल कलेज आउँदैछ र यो स्थानीय रूपमा यो धेरै ठुलो एचिभमेन्ट हो, किनभने अबको 5 देखि 10 वर्षभित्रमा तपाईँहरूले सुन्नुहुन्छ त्यहाँ लिभर ट्रान्सप्लान्ट हुन थाल्यो अरे, त्यहाँ किडनी ट्रान्सप्लान्ट हुन थाल्यो अरे। अब नेपालमा जुन दिन हार्ट ट्रान्सप्लान्ट सुरु हुन्छ त्यसको अर्को 5 वर्षमा फेरि आउँछ, त्यहाँ हार्ट ट्रान्सप्लान्ट सुरु भयो अरे। त्यस कारण यस्तो ठुलो एउटा इन्स्टिच्युट यो क्षेत्रमा ल्याउनको निम्ति हामी लगभग अन्तिम तयारीको अन्तिम स्टेजमा छौँ। म भगवान्सँग कामना गर्न चाहन्छु ईश्वरले हात राखिदिनुहुन्छ र यो चाहिँ आउँछ भन्ने नै मलाई लाग्छ।